समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमको समाचार पार्टी पोखरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, जिल्ला, सहरको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला र दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि फर्स्ट टाइम हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। यो अनुरोध गर्दै म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2077 साल जेठको 20 गते मङ्गलबार, इस्वी सम्वत सन् 2020 जुनको 2 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 तछलात्व, प्रमादिनाम संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्षको आज एकादशी तिथि रहेको छ। आज तुलसी बीज रोपण पनि हो, निर्जला एकादशी व्रत पनि हो। यो एकादशी व्रतको यहाँहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला, किनकि हामीले दैनिक रूपमा तपाईँका कमेन्टहरू पढ्दै आइरहेका छौँ। आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि जन्मदिनको शुभकामना यहाँहरूले दिन सक्नुहुनेछ। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। राजनीतिक काममा सुधार आउनेछ। आफन्त र परिवारको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। कला साहित्यप्रति रुचि बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। सामाजिक मान सम्मानमा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त नाफा हुनेछ। अनुसन्धानात्मक काममा सफलता मिल्नेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। पारिवारिक सद्भाव बढ्नेछ। सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। राजनीतिक काममा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा सफलता मिल्ला। शत्रुहरू पराजित हुनेछन्। पति पत्नी बीचको सम्बन्धमा सुधार आउनेछ। स्वास्थ्यमा समस्या आउनेछ। दैनिक काममा सावधानी अपनाउनु पर्नेछ। शारीरिक थकान बढ्नेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सामाजिक र धार्मिक काममा रुचि बढ्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। व्यापार व्यवसायबाट फाइदा मिल्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार आउनेछ। वैदेशिक यात्राको योग रहेको छ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। वैदेशिक यात्राको योग रहेको छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। साथीभाइको सहयोगले महत्त्वपूर्ण कामको थालनी हुनेछ। रमाइलो यात्राको योग रहेको छ। आकस्मिक धन लाभ हुनेछ। प्राविधिक काममा प्रगति हुनेछ। मान्यजनको सहयोगमा काम गर्दा काममा सफलता मिल्नेछ। स्वास्थ्यमा समस्या आउनेछ। सोचेभन्दा धेरै खर्च हुनेछ। साझेदारी काममा विवाद बढ्ने देखिन्छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। साथीभाइसँग भेटघाट हुनेछ भने भेटघाटमा मन रमाउनेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। परोपकारी काममा रुचि बढ्नेछ। दाम्पत्य जीवन सुखमय भएर बित्नेछ। व्यापार व्यवसायबाट फाइदा मिल्नेछ। वैदेशिक व्यापारमा प्रगति हुनेछ। पढाइ लेखाइमा रुचि कम हुनेछ। बिना कारण विवाद बढ्ने योग रहेको छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। व्यापार व्यवसायमा प्रगति हुनेछ। आफन्तसँग सम्बन्धमा सुधार आउनेछ। अध्ययन अध्यापनमा सुधार आउनेछ। प्राविधिक काममा प्रगति हुनेछ। विश्वास गरेकाले साथ दिनेछन्। शैक्षिक क्षेत्रमा लगानी बढाउने अवसर मिल्नेछ। राजनीतिक काममा अवरोध आउने देखिन्छ। कृषि काममा फाइदा हुनेछ। कुरा काट्नेहरू बढ्नेछन्। घरायसी काममा झमेला आउनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। विश्वास गरेकाले साथ दिनेछन्। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। सन्तानको सुख प्राप्त हुनेछ। अध्ययन अध्यापनमा सुधार आउनेछ। वैदेशिक व्यापारमा फाइदा हुनेछ। राजनीतिक काममा ढिला सुस्ती हुनेछ। सोचेभन्दा खर्च धेरै होला। परिवारसँग मनमुटाव हुने देखिन्छ। कुरा काट्नेहरू बढ्ने देखिन्छन्। व्यापारबाट आर्थिक लाभ होला। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। आफन्तको सहयोगमा रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। दाम्पत्य जीवन सुखमय भएर बित्नेछ। वैदेशिक व्यापारबाट लाभ मिल्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार आउनेछ। काममा सफलता पाउन मेहनत गर्नुपर्नेछ। वैदेशिक यात्रामा लाभ हुनेछ। राजनीतिक काममा उल्झन आउनेछ। सोचेभन्दा खर्च धेरै हुने देखिन्छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि।
धनु राशि, रमाइलो यात्राको सम्भावना देखिन्छ। काम गर्ने जोश, जाँगर र आत्मबल बढ्नेछ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जानेछ। साथीभाइको सहयोग मिल्नेछ। मान्यजनको सहयोगमा गरेको काममा सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने मौका मिल्नेछ। घरायसी काममा खर्च बढ्ला। पढाइ लेखाइमा अवरोध आउनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुखमय भएर बित्नेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू मिल्नेछन्। सोचेको आँटेको काममा सफलता मिल्नेछ। लामो समयदेखि रोकिएका कामहरू सुचारू हुनेछन्। स्वास्थ्यमा समस्या आउने देखिन्छ। कृषि काममा केही नोक्सानी हुनेछ। राजनीतिक काममा अवरोध आउनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, सन्तानको सहयोग मिल्नेछ। परोपकारी काममा रुचि बढ्नेछ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। प्रयासहरू सकारात्मक रहनेछन्। नोकरीमा पदोन्नति हुनेछ। आफन्तको सहयोग मिल्नेछ। समाजमा बोलीको प्रभाव बढ्नेछ। आय आर्जनमा सन्तुष्टि मिल्नेछ। प्रयासहरू सकारात्मक रहनेछन्। लेनदेनमा विवाद बढ्ने देखिन्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, रमाइलो यात्राको सम्भावना देखिएको छ। लेखन काममा सफलता मिल्नेछ। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ। काम गर्ने जोश, जाँगर र आत्मबल बढ्नेछ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जानेछ। घरायसी काममा खर्च बढ्नेछ। पढाइ लेखाइमा अवरोध आउनेछ। दाम्पत्य जीवनमा खटपट आउने देखिन्छ तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नो आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले कमेन्ट गर्नुहोला अनि जन्मदिनको शुभकामना पनि यहाँहरूले दिन सक्नुहुनेछ। सँगसँगै यो कार्यक्रम अरू नेपालीहरूमाझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला अनि हामीलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गरिदिनुहोला। दर्शक महानुभाव, म राशिफलमा तपाईँको कमेन्टतर्फ लाग्छु। विजय गोर्खालीले नमस्ते सर, मेरो गाउँपालिका सिरानचोक 6 गाविस गाँखु 5 टोल नयाँ साँघु गोर्खा जिल्ला भनेर लेख्नुभयो। सन्दीप सारूले नमस्ते भन्नुभएको छ। गुण राणाले नमस्कार गुरुजी, दैनिक हेर्छु, मलाई हजुरको प्रोग्राम साह्रै मनपर्छ, हजुर सन्चै हुनुहुन्छ होला भनेर लेख्नु भएको छ। हामी सन्चै छौँ, आबुधाबीमा हुनुहुन्छ अहिले। त्यस्तै गरी सुमित्रा मगरले पनि नमस्कार भन्नुभएको छ। नेपाली कान्छा देव पुन मगर शुभ बिहानी गुरुजी, म दैनिक हेर्छु साउदीबाट भन्नुभयो। अनि विजय थापाले नमस्ते सर, म साउदी अरेबियाबाट हो, आजको राशिफल राम्रो लाग्यो भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी बबिता बान्तामाले नमस्ते गुरु जी, म हाल कुवैतबाट हो, रेगुलर हेर्छु राशिफल भनेर लेख्नुभयो। शेरबहादुर खड्काले नमस्कार गुरुजी भन्नुभयो। सुस्मिता गुरुङले I'm from Kathmandu गुरु, मेरो ब्रदरको पेन हानुना गुरु भनेर लेख्नु भएको छ, मैले यो बुझिनँ है। त्यस्तै गरी चञ्चला पौडेलले राधे राधे गुरु भनेर लेख्नुभयो। सुमित्रा गुरुङले नमस्कार गुरुजी, म चाहिँ पोमेग्रानेट्स भनेर लेख्नु भएको छ, अनार भनेको के के हो मैले बुझिनँ है। त्यस्तै गरी मन सिंह साउदले गुड मर्निङ गुरुजी, इन्डियाको कर्नाटकबाट म हेर्दैछु भन्नुभयो। विनोद सुनारले फर्स्ट टाइम भन्नुभयो। कृष्णराज अधिकारीले नमस्कार हजुर भन्नुभयो। सुजन तामाङले नमस्कार गुरुजी, मेरो घर खोटाङ, हाल मलेसिया पेनाङबाट हो। आज म धेरै समयपछि समाचार पार्टी हेर्दैछु, समय नमिलेको कारणले फेरि हेर्ने टाइम मिल्यो अनि आरामै हुनुहुन्छ होला गुरुजी। सुजनजी हामी आराम छौँ, तपाईँको धेरै पछि हामीले कमेन्ट पढ्न पाइयो, धेरै खुसी छु। अनि मेरो प्यारी जीवन साथी बबिता तामाङलाई हृदयदेखि सम्झेको छ भन्नुभएको छ, धेरै धन्यवाद छ। गङ्गा सुनारले नमस्ते, म सधैँ हेर्छु सर भन्नुभयो। गङ्गा कुमारले नमस्कार गुरु, म मलेसियाबाट दैनिक हेर्छु भन्नुभयो। जुना राईले नमस्कार गुरु, सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। गुरु म चाहिँ कुवैतबाट हो, दैनिक सुन्ने गर्छु तर कमेन्ट चाहिँ लेख्दिनँ किनकि उहाँले भ्याउनुहुन्न, मैले बुझिसकेको छु। त्यस्तै गरी मनसिंह साउदले गुड मर्निङ गुरुजी, रेगुलर हो बेङ्गलोरबाट भनेर लेख्नुभयो। आज कमेन्ट गर्ने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र आगामी दिनमा पनि तपाईँका कमेन्टहरू हामीले यसै गरी हेर्न पाइयोस्, पढ्न पाइयोस्, सुन्न पाइयोस्। र आज जन्मदिन मनाउँदै हुनुहुन्छ सङ्गीता घिमिरे भुजेल, निराजन कोइराला।
कृष्ण दुवाल, उमराज शर्मा, प्रकाश बस्याल र दिपेन्द्र घिमिरेले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँले आँटे ताकेका कामहरू पुरा हुँदै जाउन्, तपाईँका यात्राहरू समृद्धिको पाइलामा अगाडि बढ्दै जाउन्। भगवान श्री पशुपतिनाथको आशीर्वाद तपाईँको शिरमा रहोस्, सधैँभरि सुखी रहनुहोला, खुसी रहनुहोला। समग्र रूपमा चाहिँ हामीले भन्ने भनेको चाहिँ सधैँभरि तपाईँमा चाहिँ सकारात्मक सोचको विकास होस्, सामाजिक भावनाको विकास होस्। सबैभन्दा ठुलो भनेको चाहिँ स्वास्थ्य हो। त्यसकारण सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना छ। जन्मदिनको अवसरमा happy birthday to you all भन्न चाहन्छौँ समाचारपार्टी.कमको तर्फबाट। यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि हाम्रो भेट हुनेछ। समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।